एकछिन न म भन्छु।
एकछिन हाम्रो पुतली बुनु, सुन्नु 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 सुन्नु, पुतली बुनु एकछिन ल है।
यो बहिनीले चाहिँ मेरो के अरे बुढालाई सामान पठाएपछि चाहिँ त्यहाँदेखि चाहिँ मलाई अति नै प्रब्लम भएको हो। अगाडिसम्म मेरो फ्यामिलीहरू मलाई मात्रै सोधी खोजी गर्दै थियो, त्यतिखेरसम्म म यो बहिनी भठामा बोल्नु गएको पनि थिइनँ है। मैले केही भनेको पनि थिइनँ यो बहिनीलाई, कहिले मेसेज पनि गरेको थिइनँ पनि। मेरो आफ्नो मान्छेहरूले गरिरहेको थियो, उसलाई स्क्रिनसटहरू पठाउँथ्यो मलाई। मेरो आफ्नो मान्छेले उसलाई गर्थ्यो, स्क्रिनसट पठाउँथ्यो, बहिनीले जेसुकै लेख्थ्यो ब्याकबाट, अनि त्यहाँदेखि उनीहरूले यस्तो लेखी यस्तो भनी भनेर पठाउँथ्यो है। मेरो यस्तो ज्वाइँ उसले भेना भन्थ्यो मेरो बुढोलाई, कुन साइनोबाट भेना पर्छ?
ल अब
कतै साइनोबाट
होइन होइन, एकछिन ल है,
टिकटकमा अब
पर्दैन।
म एउटा कुरा बोलेर जान्छु कि।
टिकटकमा त अब कोही सोल्टी, कोही भेना, कोही मामा, कोही दाई, कोही भाइ साइनो त हुन्छ।
अनि त्यहाँदेखि
अब नाम काटेर बोल्नु भएन।
होइन ल जानु, सुन न, ए पुतली बुनु एकछिन ल है, एकछिन एकछिन।
तिमीले चाहिँ त्यो लुगा, तिमीले लुगा पठाएपछि मलाई धेरै प्रब्लम भएको है। अनि त्यहाँदेखि मैले मेरो बुढालाई सोधेँ, कसले पठायो तँलाई लुगा भनेर।
त्यो लुगा मैले पठाइदिएको होइन, तपाईँको बुढा भेनाले
मेरो बुढाले भनेको
भनेको अनि पठाइदिएको, त्यो पनि मेरो हातबाट पठाएको होइन।
होइन होइन, यहाँ सुन्नु सुन्नु,
म त गाउँको मान्छे, त्यो उता उता कन्ट्याक्ट फोन गरिदिएर पठाइदिनु है भनेर पठाइदिएको हो, मेरो हातबाट पठाएको होइन।
हो, तपाईँले लगाइदिएको रहेछ नि त होइन?
होइन यहाँ सुन्नु सुन्नु सुन्नु, जानु, म एउटा कुरा भन्छु ल है।
तपाईँको बुढाले सोध्नु न, तपाईँको बुढाले जब त्यति सामान पनि मैले अर्डर गर्ने, आज मेरो बुढी नेपाल जाने बेला भन्नुपर्ने रहेछ, मेरो बुढीलाई भनेन पठाइदिनु भनेर भनेको मैले। म गाउँमा बस्ने मान्छे उतैबाट पठाइदिएका हो, को कोले पठाइदियो त्यो उतैबाट। तर भन्न चाहिँ तपाईँको बुढाले भनेको त्यो ड्रेसको लागि मैले नपठाइँदा त धन्नी मलाई पठाइदियो, के को पैसा नदिने जस्तो भन्नुभएको थियो, अनि त्यही भएर पठाइदिएको एउटा लुगा त पठाएकै हो, अघि नै भनिसकेँ त मैले लाइभमा पठाएको हो भनेर।
हो, त्यहाँदेखि मलाई प्रब्लम भएको बुझ्यो नि। अनि त्यहाँदेखि मैले र पनि केही भनेको थिइनँ, मैले केही र पनि केही तिमी र पनि मैले तिमीलाई आएर केही भनेको थिइनँ है बहिनी।
अनि त्यो पठाइदिएको हो, त्यो अब मैले बनाएर पठाएको पनि होइन।
त्यतिखेरसम्म पनि म तिमी भेटामा आएको थिइनँ है, मेरै बुढाको गल्ती हो भन्ठानिरहेको थिएँ। तर आज चाहिँ के भयो भने अहिले म सुतिरहेको थिएँ, म नानी लिएर बेलुकै सुतेको मान्छे, मेरो छोरी र म सुतेको, ऊ रातभरि गएर तिमीहरूको दिसभरि तिमीहरूलाई गिफ्ट हान्छ, मलाई तर मतलब भएन। ऊ बोल्दै तिमीसँग बोल्दै बोल्दै आयो, गेस्टमा रहेछ, बोल्दै बोल्दै आयो।
होइन यसो गरौँ न, यसो गरौँ है, हाम्रो के अरे हाम्रो, सुन्नु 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 सुन्नु, हेलो,
अनि त्यहाँदेखि म बिउजेँ, अनि मलाई रिस उठ्यो, म बिउजेपछि चाहिँ मलाई रिस उठ्यो, अनि त्यहाँदेखि चाहिँ म झगडा गरेको।
त्यो लुगा फेरि अरू लुगा होइन, त्यो ड्रेस हो कि। अब हामी त मगर हाम्रो चाडपर्व आउन लाग्यो नि असारमा, अन्त यही लाइफमै कुरा भएको थियो, हामी त असारमा यस्तो चाड मनाउँछौँ, केटाहरूले यस्तो लुगा लगाउँछ, हामी केटीहरूले यस्तो गुन्यु चोली यस्तो लगाउँछौँ भन्दा त ए केटाको ड्रेस मलाई पठाइदिनु न भनेर भन्नुभएको त्यो भेनाले कति 4-5 चोटि 10-12 चोटि नै भन्नुभयो होला।
के हो सबैजनालाई माया छ।
पछि अब म गाउँमा छु भेना, कसरी पठाइदिने, यता हाम्रो कसैले बनाउँदैन त्यो ड्रेस, ड्रेस हो कि त्यो चाडपर्वमा लाउने ड्रेस, मगर ड्रेस हो। अनि के भन्छ अरे, हामीले त लगाउँदैन, यता बनाउँदिनँ, मैले बनाउँदिनँ भन्दाखेरि अनि जता भए नि अब दाङमा आफन्तहरू होला, दाङतिर काठमाडौँतिर मलाई पठाइदिनु भन्नुभएको थियो। अनि मैले पछि फोन गरेर सोद्धाखेरि हो रहेछ, पाइँदो रहेछ। अनि मैले उतैबाट पठाइदिनु है यो ठाउँमा भनेर सबै त्यो भेनालाई फेरि अब के भन्छ अरे यो कपडा पठाइदिने भए ए पाउँछ अरे भन्ने बेला जिमेलहरू सबै सेन्ड गर्नुभएको थियो। अनि उतैबाट पठाइदिएको हो कि त्यो कपडा त पठाएकै हो, मैले अघि पनि भनेको थिएँ नि यो सिसले चाहिँ। तर मलाई त्यतिकै
मलाई त्यतिखेरसम्म प्रब्लम थिएन, तर तिमीले मेरो आफ्नो मान्छेहरू बोल्नु त खालि किन ब्लक गर्थ्यौ त? ए यस्तो यस्तो हो, मेरो ज्वाइँ हो, यस्तो हो भनेर तिमी चाहिँ किन ब्लक गर्ने त?
अब मलाई के थाहा त नि, तपाईँको मान्छेहरू भन्ने के थाहा त नि, एकजनालाई मात्र मैले ब्लक गरेको, कसले गरेको हो भने त्यो मलाई याद छ।
ओके भन्नु नि त।
ठुल दिदी भनेर आएर मैले भेना भेना भनेर हामी गेस्टमा बोलिरहेको थियौँ नि त, यसरी गेस्टमा बोल्ने बेला यो कसरी तिम्रो भेना भयो नानी, कुन साइनोबाट भेना भयो भन्दा अब कुन साइनोबाट भन्नु र, न फुपू न मेरो फुपूको छोरा न मामाको छोरी, हामी मगरमा त अब धेरै जसो भेना साली साइनो हुन्छ, त्यही भएर भेना लगाएको भन्दा अलिक गाली गर्न थाल्नुभयो कि थ्याक यस्तो यतिको भन्दा पनि तपाईँले यस्तो भन्नुभयो भनेर कमेन्ट म्युट गरेर बलक ठोकेको। अनि त्यही होला नि बलक गर्यो भनेर भनेको। अनि बुढाले अनि
म एउटा कुरा बोलेर जान्छु ल है,
ऊ मात्रै होइन।
आएर फेरि भन्नुहुन्छ
ल
जानु जानु एकैछिन ल है, जानु।
मलाई मात्र भन्नु हजुर
तपाईँहरू चाहिँ किन बोल्नु क्या यो कुरामा? तपाईँहरूले माइन्ड न के अरे तपाईँहरूले केही बोल्नु पर्दैन। That's not your business.
यहाँ सुन्नु सुन्नु, यहाँ सुन्नु सुन्नु, पुतली बुनु, यहाँ सुन्नु,
सबैलाई थाहा छ नि त म कस्तो हो भन्ने। तपाईँले त डाइरेक्ट अरूको लाइफमा गएर त्यो रन्डी भालो मेरो बुढालाई यसरी देखाइदियो यस्तो देखाइदियो भनेर भनेको।
तेरो लाइफमा त तैँले तानेनस् अनि त्यहाँदेखि के गर्नु त?
अनि म कति रुँदै, म कामतिर गएको मान्छे रुँदै आएँ काम छोडेर।
होइन होइन, सुन्नु सुन्नु, जानु जानु बुढो, सुन्नु सुन्नु, म एउटा कुरा भनेर जान्छु, म एउटा कुरा भन्छु कि पुतली बुनु सुन्नु, हाम्रो कुरा भइरहेछ जो हाम्रो चन्द्र भन्ने ब्रदरको बारेमा हो।
अनि मलाई हजुर
हजुर हो त,
ल सुन्नु, तपाईँको श्रीमान हुनुहुन्छ उहाँ,
हजुर।
कुरा सुन्दाखेरि आफ्नो थैली बलियो बान्नु, चोर अरूले नलाउनु। चन्द्रजीलाई पनि मैले धेरै रोडमा देखेको छु, होइन सुन्नु सुन्नु, एउटा म पहिला एउटा कुरा होइन सुन्नु सुन्नु, एउटा कुरा भन्छु अनि भन्नु।
होइन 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 होइन, मैले पनि देखेको छु, मैले पनि देखेको छु, तपाईँले मलाई भन्नु पर्दैन। मैले यो बहिनीलाई मात्रै भन्नु कारण किन लुगा पठायो भनेर।
यहाँ सुन्नु न, हेलो हेलो,
हेलो, Mind your own business, mind your own business.
होइन, यहाँ सुन न sister, यहाँ मेरो कुरा सुन्नु न।
म तपाईँसँग बोल्नै आएको छुइनँ।
हेलो हेलो,
म जोसँग बोल्नु आएको त्योसँग मात्रै बोल्नु चाहन्छु। म तपाईँसँग बोल्नु चाहदिनँ। तपाईँ नबोल्दा नि हुन्छ।
होइन, अब हामीले पनि यो त पब्लिक हो नि त, पब्लिकमा आएको कुरा पब्लिकले पनि विचार राख्न पाउँछ सिस्टर। अब हिजोको दिनमा किनभने म डाइरेक्टली भन्छु होइन,
तपाईँ गएर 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 उयो गर्नु नि त, तपाईँ उयसमा गएर गर्नु नि त।
कि त प्राइभेटमा गर्नु पर्यो यस्तो कुरा, पब्लिक भएपछि त हामीले पनि कुरा राख्न पाउँछ नि त।
यो पब्लिकमा सबैको चासो लाग्छ क्या सिस्टर,
सुन्नु न उहाँको कुरा पनि के भन्न चाहनुहुन्छ पनि।
अनि डाइरेक्ट भन्नुभयो कि यो रन्डी भालु मलाई मेरो बुढाले चाक
पब्लिकमा यो पब्लिकमा सबैको चासो लाग्छ
Yes, I did it.
देखाइदियो, यस्तो देखाइदियो भनेर भनेको कि डाइरेक्टै
मैले भनेको, मसँग प्रुफ छ, मैले भने।
होइन।
नबुझेरै।
मसँग प्रुफ छ, मैले भने।
डराउनु जानु तिमी, यस्तो हुनु हुनु।
It's not a one time, one year भएको छ, वान इयर भएको छ, वान इयर, वान इयर।
ए मैले देखाएको छु, देखाएको त मैले भनिसकेँ त, यत्रोजना मान्छे छन्, मैले तेरो बुढालाई मैले मेरो चाक मेरो शरीर देखाइदिएको भए म अघि नै भने त यही लाइफबाट आत्महत्या गर्छु भनेर।
बुझिस् नि? मेरो बुढाले कति पैसा हानेको छ ले, मेरो पैसा, मेरो बुढा कति पैसा खाएको छ ले, बुझिस् नि?
कतिचोटि भन्नु, कतिचोटि भन्नु त, देखाए भन्छ कि अनि त्यो प्रुफ ल्याउन त म बरु मरिदिन्छु भन्दा पनि ऊ यत्तिकै मुख छ भन्दैन जे पाए त्यही।
देखाइस् त, म भिडियो छ, भिडियो छ, म हाल्नु लाउँछु, म हाल्नु लाउँछु भनिरहेको छु त, म हाल्नु लाउँछु।
त्यहाँ कस्तो रेकर्ड छ भने यस्तो रेकर्ड छ अरे कि गिफ्ट हानेको रेकर्ड छ अरे, त्यो हाल्न लगाउने रे के।
तेरो बुढा पनि यहीँ छ, तेरो बुढा पनि यहीँ छ, मेरो अगाडि छ, बुझिस् नि? तेरो बुढा पनि मेरो
ए झगडा नगर्नु क्या,
मैले त्यो गिफ्ट हानेको रेकर्ड
अगाडि छ।
झगडा नगर्नु, कस्तो होला, झगडा नगर्नु क्या।
होइन कि
ओ बटरफ्लाई सिस, झगडा नगर्नु, राम्रै तरिकाले बोल्नु के। तपाईँहरू मिल्नु किन?
अनि बोलिरहेको छु त, मैले राम्रै भनिरहेको छु त। मैले के भनेको थिएँ, यो बहिनीले लुगा पठाएदेखि चाहिँ मलाई प्रब्लम भएको। आज म सुतिरहेको थिएँ, सडनली यही बहिनीसँग
मैले पुरै राखिसकेको पुरा यो भनेर।
बोल्दैखेरि आयो, यही बहिनीसँग बोल्दै आयो।
अघि गेस्टमा बोलेको थियौँ कि, गेस्टमा बोलेको थियौँ अनि त्यो कुरा
अनि योसँग केही फाइदा सम्बन्ध छैन भने किन मेरो बुढा जहिले तहिले योसँग जान्छ त?
होइन होइन, यहाँ सुन्नु सिस, म एउटा कुरा भन्छु तपाईँलाई, एउटा कुरा भन्छु होइन, यस्तो हो क्या, अब राम्रोसँग बोल्नु। अब उनलाई नि रियलाइज भयो, तपाईँलाई पनि, अब तपाईँको पनि हस्बेन्डलाई भन्नु कि नभन्नु भनेर, अनि त्यसपछि बोलिसक्यो के, झगडा गरेर के पाउनु हो
अनि कसले मलाई भन्दै थियो? कसले मलाई अघि भन्दै थियो?
भन्नु न त।
यहाँ?
अघि मलाई कसले भनेको थियो पब्लिकलाई मैले आएर माफ माग्नु पर्ने?
अबदेखि म लाइभ गर्छु, गिफ्ट नहाल्नु भनिदिउँला, बरु gift नमागौँला होइन, gift नहालिदिउँला, कुरै खतम भयो त।
Hello, wake up and smell the coffee है। म माफ माग्नेवालाबाट होइन, माफ मगाउनेवालाबाट हो, बुझ्यो नि? अनि मेरो गल्ती केही
यहाँ सुन
गल्ती
पनि छैन।
सिस्टर,
छ भने झुक्नु पनि पर्छ, गल्ती
I have right,
यहाँ सुन न सिस्टर, पहिला
छैन
मेरो राइट छ,
तिम्रो बुढालाई ठिक ठाउँमा
भने हिँड्नु पनि पर्छ के
मेरो
राख होइन, त्यो
भनेर
राइट छ, मेरो
चन्द्रे
हुँदैन नि,
बुढा
भन्ने झट्टीले
बुझ्नुभयो नि?
हो, मेरो
ठाउँमा राख।
म उता साउन्ड अफ गरिदिएको
त्यो चन्द्रेलाई मैले धेरै ब्रोडमा देखेको छु कि यता पनि लपक्कै उता पनि लपक्कै, त्यो चन्द्रेले धेरै ब्रोडमा देखेको छु।
आफ्नो गल्ती छ भने मान्नु पनि पर्छ।
आफ्नो थैली दरो बान्नु।
त्यो त तपाईँकै हस्बेन्डको गलत हो नि त,
अब
गिफ्ट हाने
हस्बेन्डको गल्ती छ तपाईँको।
यस्तो हो कि
भनेर मलाई
यहाँ सुन, यो यस्तो हुन्छ कि आफ्नो बुढा बिग्रिनुमा धेरै कारण हुन्छन्, आफ्नो बुढा अरूसँग लाग्नुमा धेरै कारण हुन्छन्, वा आफ्नो बुढीसँग केही न केही तलमाथि भएर मात्रै अरूको बुढीसँग लाग्ने हुन्छ कि छोरा मान्छे हर बखत, नत्र भने आफ्नो घरको बुढीलाई रुवाएर अरूको बुढीसँग रमाउ भन्ने कसैको रहर हुँदैन, एउटा केही न केही बाध्यता हुन्छ।
त्यो पनि रमाएको होइन कि मलाई गिफ्ट हानिदिएको, त्यही गिफ्ट हानेकै कुरा भएर
अब हाम्रो पुतली सिस्टरले भन्नुहुन्छ अब यहाँ दुनियाँले दोष लाएर पब्लिकमा भालु रन्डी भन्ने त्यसरी भन्नु पनि राम्रो होइन कि एउटा प्रुफ लिएर ठिक छ, अब कुन तहलाई रन्डी भन्ने कसले भालु भन्ने त्यो पनि एउटा स्केल हुन्छ, त्यसको पनि लेभल हुन्छ होइन।
मैले भने हो क्या अघि, मैले माफी माग्नुपर्छ चाहिँ मैले भने, अब यत्तिकै किन झगडा गर्नुभयो?
तेरो बुढीलाई भन्नु के अरे, मसँग छ, मसँग छ उयो, मसँग प्रुफ छ, मसँग प्रुफ छ, मसँग प्रुफ छ।
तेरो बुढीलाई भन्ने म कसरी बुढी भएँ कि?
अब त
के प्रुफ छ?
कसरी हाल्नु भन्नु नि, म
हिजो
प्रुफ देखाएर मात्रै
हाल्छु।
अस्ति त्यो
मसँग छ, मसँग छ,
बोल्नु न, यतिकै नबोल्नु। छोरी मान्छेको यार इज्जत हो यार, सेतो कपडामा दाग लागेपछि लाग्यो लाग्यो त कहिले मेट्छ मेट्दैन। त्यही भएर प्रुफहरू अगाडि लिएर मात्रै बोल्नु के।
मसँग छ नि त,
तपाईँसँग छ भनेको
ल त्यो प्रुफ
मसँग
मात्रै
देखाउनु न त, त्यो
छ।
भएन, लिएर आउनु न यता अगाडि लिएर आउनु अनि बोल्नु न, सक्यो द्याट्स सकिहाल्यो नि त यार।
प्रुफ देखाउनु।
मसँग मेरो बुढाले हालेको पैसा कति कति हाल्यो, के के गर्यो, सबै छ हौ,
पब्लिकमा आएपछि त पब्लिकले कुरा गरिहाल्छ नि यार, हाम्रो पनि हक हुन्छ, बन्छ त यार। कौन सा प्राइभेटमा गरे हो र हामीले बोल्नै नपाउने, केही भन्न नपाउने?
सबै छ।
आफूहरू पब्लिकमा आएर यार दुनियाँ बुढाको इज्जत पनि उकाल्छ सबैको, ए दुनियाँ दिवाना यार, अलिकति हुन्छ नि यार इज्जत भनेको।
ठिक छ, अब मिलेर जानु होइन, मिलेर जानुपर्छ।
के भन्नु
अब हुन त अब एउटा फ्यामिलीको कुरा हो, पब्लिकमा आइसक्यो।
यता सुन्नु दाजु, म फेरि डाइरेक्ट के म्यासेज गरेर अब तँलाई गिफ्ट हान्दो रहेछ, तँलाई गिफ्ट हान्दो रहेछ, अब यसरी
तिमीहरू जस्तो होइन, बुझ्यौ नि?
कस्ता हामी जस्तो होइन,
त मेरो कोही हो यस्तो उस्तो त गिफ्ट नलि भनेको भए
तपाईँ राम्रो मान्छे हो, हामीले बुझ्यौँ कि तपाईँ एकदम बुझ्ने मान्छे हुनुहुँदो
तिमीहरू
म लिदिनँ थिएँ
रहेछ।
जस्तो होइन, बुझिस् नि?
होइन, म लिदिनँ थिएँ।
हामी तपाईँ जस्तो मान्छे होइन, ल भयो त। तर
तिमीहरू जस्तो होइन, तिमीहरू जस्तो अर्का बुढालाई बोलाएर चाक देखाएर पैसा हाल्न लाउने होइन, बुझ्यौ नि?
ए हामी जस्तो होइन भने ठिक छ नि त यार। तपाईँ इज्जत भएको मान्छे रहेछ, हामी इज्जत, हाम्रो त इज्जत पनि छैन,
के के देखाएर
तिमीहरू जस्तो
तपाईँको इज्जत रहेछ।
ल्यायो
होइन अर्काको उयो गर्ने।
तपाईँको बुढालाई इज्जतमै राख्न सिक्नुहोस्,
तपाईँको
तिमीहरू नराम्रे,
आफ्नो
हस्बेन्डलाई सम्हाल्नु
तिमीहरू चाक
आफ्नै
के, हामीलाई भन्नु
देखाउने, तिमीहरू
ठाउँमा इज्जतमा राख्न
पर्यो अगाडि।
रन्डीहरू, साला खातेनीहरू, साला रन्डिनीहरू, तिमीहरू सबैजना
सिक्नुहोस्, अरूको लाइफमा नपठाउनु।
ए हेलो,
रन्डी, अर्का बुढा भेला गरेर उयो गर्ने रन्डी,
ए मुख नछाड न है पुतली बहिनी, मुख नछाड न,
जोर
साला रन्डी।
मुख नछाड न प्लिज, सबै भएर
चोक उचाइको ठुलो
अघिदेखि हो दाइ, यस्तो त
बोल न तिमी।
छ, आफ्नो बुढालाई बाँधेर राख्नु
अघिदेखि हो।
अनि मैले माफ माग्नु पर्ने तिमीहरूलाई?
पहिला सुरुमा है, त्यसपछि अरूसँग कुरा गर्नु।
कसलाई? तिमीहरू बाँदर छोपडाहरूलाई मैले माफ माग्नु पर्ने?
यो
उ त्यो माया छ
यस्तो
पुतलीलाई म्युट गर त,
मामा
अघिदेखि
को मोड छौ को केटा हो त्यो म्युट हान्दो एकछिन।
शरम नभएको।
मुख न सबै भयो छ होइन होइन,
मेरो बुढासँग तिमीहरू लाग्छौ, तिमीहरू उयो गर्छौ, अनि त्यहाँदेखि मैले माफ
यी
सबै भएर बोल न है
माग्नु
तपाईँले
झन् टाउको लाग्छ,
पर्ने?
मलाई रन्डी
यो हिजडा
पुतली बहिनी,
भन्नुभयो भने
झन् टाउको
जस्तो केटो के हो?
हामीलाई चाहिँ के खानु,
लाग्छ, जान लाउने।
प्लिज सबै भएर
गाली मुख छाड्नु
यो हिजडा जस्तो
बोल न, त्यो मुख
त
केटो के हो?
नछाड न प्लिज यार।
ओ हिजडा, उयो हिजडा केटो।
होइन सी, तपाईँले राम्रो शब्दले पनि भन्न सक्दैन क्या, कसले मुख छाडेको हो त्यति साह्रो त खेत।
के प्रुफ छ तेरो बुढीको प्रुफ?
यसले कसले यसले कसले गाली गरेको?
तेरो बुढीको
यसले
बोल्न पायो भने
प्रुफ छ, तेरो बुढीको
कसले गाली गरेको यसले?
दुनियाँ बोल्छ यार, मान्छेहरू हदै पार गरिदिन्छ यार।
प्रुफ छ, बुझिस् नि?
मलाई सबै मोर्दो
अलिकति छोरी
देखाउनु त, देखाउँछु म।
एसिड देऊ त। ओइ जानु,
मान्छे भए छोरी मान्छेको ठाउँमा बस्न मुला।
नभए तेरो बुढीलाई किन पठायो लुगा भन् त?
यस्तो छ कि यो बुढी नै
जैलाई किन पठाउँछस्
ओइ जानु।
पागल नै रहेछ, बुढी नै डिप्रेसन पागल नै रहेछ त।
पैसा?
यतिकै के भन्छ के भन्छ।
ओइ पागल नि नभन् त, पागल नि, बुझिस् नि? तिमीहरू पागल, तिमीहरू सबै मिलेर मेरो
अँ मै हो पागल नै हो।
ए भगवान,
ओइ जानु, यसले झारिदेऊ त,
तैँले तिमी मैले मेरो नानीलाई उयो गर्छु भनेको थिइस् होला कि?
ओइ जानु झार्देऊ, ओइ जानु।
यसले झारिदेऊ त।
अघिदेखि अरूको लाइफमा गएर त मलाई त यस्तो उस्तो भनेर जे पाइ त्यही यत्तिकै म त कानमा बसी रुँदै आएको।
त माया छ, माया छ, माया, माया छ, माया ब्रदरलाई तान त।
होइन, यसले अलिक नराम्रै
सबैलाई पो
यत्तिकै कि पुरा झ्याप
भन्यो क्या बिचरा एउटा
होइन, के खालको केटी हो?
मारेको छ है।
आपी
तान्न न आफू।
होइन
आपी बोल्न पायो भने त दुनियाँ दिवाना बोल्छ त यार।
दाइ यहाँ सुन्नु है,
बिचरा। हेर, तिमीहरूले रन्डीहरू भनेर भनेर गयो यो खातेनले के भनेर गयो यो?
दाइ यहाँ सुन्नु
यसले
मलाई
न,
के त्यस्तो गर्यो?
पहिला आफ्नो थुत्रो र मुत्रो जगाउनु के, त्यसपछि अरूलाई भन्न सक्छ।
मैले त मुख पनि छाडिनँ है। तर
मुला आफै त्यही टाइपको मुला रहेछ जे।
दाइ यहाँ सुन्नु न, अघिदेखि के होइन, मलाई यो सिस्टरको अब उहाँहरूको कुरा मलाई त्यो थाहा भएन, चित्त नबुझेको चाहिँ यस्तै म्यासी बोर्डहरू बोल्नुभएको थियो, रन्डी भालु खाते नि यस्तो देखाइ त्यस्तो देखाइ हो यस्तोमा।
यहाँ सुन्नु न सिस, म तपाईँलाई आफ्नै दिदी बहिनी जस्तो सोचेर भन्छु होइन, राम्रोसँग जानु पनि हाम्रो साथी हो, तपाईँ पनि हाम्रो दिदी बहिनी, आफ्नै दिदी बहिनी जस्तै हो, अब छोरी मान्छे नै हो।
न न न, म तपाईँसँग होइन, म तपाईँहरूको दिदी बहिनी होइन, म तपाईँहरूको दिदी बहिनी होइन।
तर यहाँ सुन्नु होइन, यहाँ सुन्नु क्या, तपाईँलाई जानुलाई म केटी केटीको नाताले भनेर हो क्या, जानुलाई मात्रै गाली गरेर पनि हुँदैन।
होइन, एउटा जस एउटा केटी केटीको नाताले त हो नि त, कि तपाईँ केटा हुनु पर्यो।
एक उयो कुराले चाहिँ के।
मैले जानुलाई मात्रै गाली गरेको छुइनँ, यो बहिनीको गल्ती होइन। मैले मेरो बुढालाई भने पहिले, मैले मेरो बुढालाई भनिसकेको, यो बहिनी भएर म आएको पनि थिइनँ, मेरो आफ्नो मान्छेहरू मात्रै गइरहेको थियो, यो बहिनीले खुरु खुरु ब्लक गरिरहेको थियो, म कहिल्यै गइनँ है।
अप्सन सिस्टर सुन्नु न, अब अप्सन छ त।
म अति चित्त भयो।
अब तपाईँको बुढालाई ब्लक गर्न लाउनु, ब्लक गर्न लाउनु होइन, छोडिदिनु न त, भयो भने
अह अप्सन यहाँ सुन्नु नि, अह यहाँ सुन्नु नि,
हेलो हेलो, नमस्ते
त आफ्नो पर्सनल
म भन्छु एकछिन न।
नमस्ते सबैलाई नमस्ते ल है।
म्याटर गर भित्र।